दर्शकवृन्द नमस्कार, तपाई अहिले दैनिक अपडेट हेर्दै हुनुहुन्छ। आज पनि हामी फेरि पनि खबरै खबर लिएर आएका छौँ। पछिल्लो समय नेपालमा घटेका विभिन्न घटनाहरू आजको बसाइमा पनि तपाईलाई जानकारी दिनेछौँ। हाम्रो पुरा भिडियो हेर्नको लागि हामीलाई लाइक, कमेन्ट र सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपालमा गएको 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरै कोरोना भाइरस संक्रमित भेटिएका छन्। 24 घण्टामा देशभर 5008 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 19,320 जनाको PCR परीक्षण गर्दा 5008 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमित हुनेको संख्या 1,05,884 पुगेको छ। यस्तै गएको 24 घण्टामा 1229 जना निको भएसँगै निको हुनेको संख्या 74,252 रहेको छ। अब नेपालमा 30,818 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 14 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। ज्यान गुमाउनेको संख्या 614 पुगेको छ। 25,000 सक्रिय संक्रमित रहे फेरि लकडाउन हुन सक्छ भनेर भनेको सरकारले भने अहिले लकडाउन गर्ने वा नगर्ने अन्यल स्थितिमा पुगेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शुक्रबार बेलुकी ज्वरो आएपछि मन्त्री भट्टराईले शनिबार स्वाब दिएका थिए। आफ्नो रिपोर्ट पोजिटिभ आएको मन्त्री भट्टराईले बताएका छन्। हालसम्म ज्वरो बाहेक अरू समस्या देखिएको छैन उनले भनेका छन्। उनले आफ्नो सम्पर्कमा आएकाहरूलाई सतर्क रहन र कुनै समस्या देखिए परीक्षण गराउन आग्रह गरेका छन्। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै कसैलाई नआत्तिन तर सजग र सतर्कता रहन पनि आग्रह गरेका छन्। त्यस्तै अर्को खबर रहेको छ, सरकार र अनसनरत डाक्टर गोविन्द के. सी बीच मध्यरातमा 8 बुँदे सहमति भएको छ। सरकार र अनसनरत डाक्टर गोविन्द के. सी बीच मध्यरातमा 8 बुँदे सहमति भएको हो। 27 गतेदेखि आमरण अनसन बसेका डाक्टर के. सी र सरकारी पक्षबीच 8 बुँदे सहमति भएको हो। सहमति पत्रमा सरकारी वार्ता टोलीका संयोजक गोपीनाथ मैनाली र डाक्टर के. सी ले हस्ताक्षर गरेका छन्। यसअघि पनि धेरै पटकसम्म आश्वासन देखाएको सरकारले अहिले पनि फेरि आशा देखाएको छ डाक्टर के. सी लाई। सहमति अनुसार डाक्टर के. सी ले शनिबारदेखि अन्त्य गरी आइतबार अनसन तोड्ने घोषणा गर्नेछन्। सहमतिमा उल्लेख भएको बुँदाहरूको कार्यान्वयन नेपाल सरकारका सम्बन्धित निकाय तथा अन्य सम्बद्ध निकायहरूले गर्ने सहमति भएको छ। त्यस्तै अर्को खबर पनि रहेको छ, दशैंमा प्रहरी कर्मचारी घर जान नपाउने ड्रोनको समेत प्रयोग गर्ने तयारी। प्रहरी प्रधान कार्यालयले कोरोनालाई केन्द्रबिन्दुमा राखेर चाडबाड विशेष सुरक्षा योजना बनाउन उपत्यका, प्रदेश र मातहतका जिल्ला प्रहरीलाई निर्देशन दिएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले दिएको जानकारी अनुसार अहिले 77 जिल्लाका प्रहरी कार्यालय विशेष सुरक्षा योजना निर्माणमा जुटेका छन्। प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुँवर कठायतका अनुसार कतिपय जिल्लाले सुरक्षा योजना तयार पारिसकेको र कतिपय जिल्लाले अन्तिम तयारीमा जुटेको जानकारी दिनुभयो। यसपालि 77वटै जिल्लामा कोरोनाबाट आफू पनि बच्ने र नागरिकलाई सचेत बनाउने गरी रणनीति तयार पार्न लागि प्रहरीले जनाएको छ। सम्भावित जोखिम क्षेत्रलाई निगरानीमा राख्ने, मोबाइल गस्ती बढाउने तथा सुरक्षा चौकी थप गरेर शान्ति सुरक्षालाई चुस्त पारिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। कसैको लोभ लाभमा नपरी काम गर्न र प्रहरीको व्यवहारबाट नागरिकको आत्मसम्मानमा चोट नपुगोस् भन्ने ढंगले अघि बढ्न उपत्यका प्रहरी सचेत गराइएको छ। उहाँले यसपालि दशैंको समयमा प्रहरी कर्मचारी घरमा जान सक्ने अवस्था नरहेकाले तल्लो दर्जाका प्रहरी कर्मचारीका लागि खानपानमा समेत विशेष व्यवस्था गर्न मातहतका प्रहरी कार्यालयलाई निर्देशन दिएको बताउनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँले सुरक्षा योजना तयार पारिसकेको छ। प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक श्यामलाल गेवालीले दिएको जानकारी अनुसार यसपालि विगतको सुरक्षा योजनामा थप गर्दै कुकुर समेत परिचालन गर्न थालिएको छ। आवश्यकता अनुसार ड्रोनको समेत प्रयोग गर्न लागि छ। सवारीका यात्रु ओर्लने उक्लने क्षेत्रमा नियमित जाँच थालिएको छ। आवश्यकता अनुसार सादा पोसाकमा प्रहरी परिचालन हुनेछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले समेत चाडबाड केन्द्रीय सुरक्षालाई ध्यानमा दिँदै निगरानी बढाइएको महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले बताउनुभयो। सोही अभियान अन्तर्गत धेरै भाडा लिने गरी टिकट काट्ने यातायात काउन्टरका कर्मचारीलाई नियन्त्रणमा लिएर कारबाही थालिएको छ। त्यस्तै अर्को विशेष खबर पनि रहेको छ। फेसबुकले नेपालका 7500 सार्वजनिक स्थानमा फ्रि वाइफाइ सेवा दिने भएको छ। फेसबुकले नेपालमा एक्सप्रेस वाइफाई सेवा सुरु भएको घोषणा गरेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी ओलिङको सहकार्य गर्दै फेसबुकले नेपालका 7500 स्थानमा निशुल्क एक्सप्रेस वाइफाई थालेको हो। बिहिबार भएको पत्रकार सम्मेलनमा ओलिङले नेपालका सार्वजनिक स्थानमा यस्ता सेवा उपलब्ध हुने बताइएको छ। फेसबुकले यस्तो वाइफाई सेवाको लागि अन्य देशमा रहेका स्थानीय इन्टरनेट सेवा प्रदायकसँग सहकार्य गर्छ। एसियामा छनौट भएका भारत र नेपालमा फेसबुकले यस प्रकारको सेवा थालेको हो। सस्तो, भरपर्दो र उच्च गतिको सार्वजनिक वाइफाई प्रदान गर्न दुई कम्पनी बीचको सहकार्यले महत्त्वपूर्ण भूमिका खेल्ने दावी गरिएको छ। यो सेवाको लागि ओर्लिङलाई फेसबुकले पूर्वाधार सहित आवश्यक उपकरण उपलब्ध गराउनेछ। अब निशुल्क वाइफाईको लागि एक्सेस पोइन्ट, नेटवर्क र ब्यान्डविथ कम्पनीको भए पनि फेसबुकले सफ्टवेयर प्लेटफर्म उपलब्ध गराउनेछ। अब पहिलेको जस्तो एक पटक नेटवर्कमा कनेक्ट भएपछि पटक पटक कोड राखेर कनेक्ट हुनुपर्ने छैन। यसरी कम्पनीले 15 मिनेटदेखि 2 घण्टाको सीमा तोकेर निशुल्क वाइफाई सेवा उपलब्ध दिनेछ। तोकिएको अवधि सकिएपछि फेरि कनेक्ट गर्न सकिनेछ। कम्पनीले देशका 30,000 ठाउँमा यस्तो सेवा विस्तार गर्ने लक्ष्य राखेको छ। अब ग्रामीण भेगलाई प्राथमिकतामा राख्ने योजना रहेको छ।